केपि र शेरको सरकार हुँदासम्म पैसा फ्याँको तमासा देखो, यो सिस्टम चलिरहन्छ। नेपाली जनताले न्याय पाउँछन् भन्ने त त्यो सम्झिने पानी छम्किने मात्रै हो साथीहरू। र सदनदेखि सडकसम्म भिजिट काण्ड, भिजिट भिजाकै काण्ड चलिरहँदा पनि अहिले पैसा तिरेर लाखौँ नेपालीहरू चाहिँ भिजिट भिजामा काम खोज्नका लागि खाडी मुलुकतिर, युरोपतिरहरू गइरहेका छन्, होइन? यो प्रक्रिया चलिरहन्छ। यो आज मात्रै होइन, यो हिजोबाटै अस्तिबाटै चलेको प्रक्रिया हो, पहिल्यैदेखि चलिआएको प्रक्रिया हो। यो प्रक्रिया बन्द गर्न धेरै मुस्किल भएको छ। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरू परिपक्व हुनुहुन्छ, आउनुहोस् है। यसो परिपक्व हुनुहुँदैन, तपाईँहरूसँग स्किल छैन, तपाईँहरूसँग योग्यता छैन, तपाईँहरूसँग काम गरी खाने एउटा क्षमता छैन भने भिजिटमा नआउनु होला। म यो अनुरोध गर्न चाहन्छु। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू यो भिडियो हेर्नुहुन्छ, यो भिडियो हेरिसकेपछि एक सेयर गरिदिनु होला, ताकि यो भिडियोले तपाईँको परिवारसम्म, तपाईँको परिवारलाई चाहिँ एउटा सन्देश दियोस्। र सँगसँगै अब भिजिटकै कुरा गर्ने हो भने मसँग दुई तिनजना साथीहरू चाहिँ भिजिटबाट आउनुभएको कुरा गरिराख्नु भएको छ, कतै काम छ कि छैन, काम छ भने चाहिँ काम चाहिँ खोजिदिनु पऱ्यो भनेर चाहिँ बारम्बार यो कुराहरू गरिराख्नुहुन्छ। तर चाहिँ भिजिटमा आउने साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने म, तपाईँहरूले एउटा दलाललाई पैसा टन्न तिरेर आउनुहुन्छ, एउटा कागज गरेर आउनुहोस् क्या है। नआउने होइन, देशमा रोजगार छैन त्यो त थाहै छ, आउने हो। र त्यो आउँदाखेरि दलालसँग, एजेन्टसँग चाहिँ एउटा कागज गरेर मात्रै चाहिँ यो दुबईमा आउनु होला, अनुरोध गर्न चाहन्छु है।